Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायर साइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। भारी जनादेशका साथमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकार सञ्चालनको संघारमा छ। जनादेशले भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेका बालेन्द्र शाहप्रति आम आशा र विश्वास निकै नै छ। यो आशा र विश्वासलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी कार्यान्वयन तहमा लैजान्छ? सरकार गठनको तयारी छ, कस्तो बन्दैछ सरकार, त्यो सरकारको प्राथमिकता के के हुनेछन्? फायर साइडको आजको अङ्कमा हामी यिनै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सह महामन्त्री, साथै हालैको निर्वाचनबाट निर्वाचित, दाङ 2बाट निर्वाचित विपिन आचार्य। विपिनजी, तपाईँलाई स्वागत छ।
धन्यवाद रूपेशजी।
बधाई पनि छ, शुभकामना पनि छ। तपाईँले नेकपा एमालेका हेभीवेट मानिएका महासचिव शङ्कर पोखरेललाई पराजित गर्नुभयो, त्यो पनि भारी मतान्तरका साथमा। कस्तो लागिरहेछ?
अब यो धेरै ठाउँमा धेरैजना साथीहरूले चाहिँ हेभीवेट हेभीवेट भन्दै गर्दाखेरि चाहिँ त्यो जितको ग्राभिटी चाहिँ अझ बढी हो कि भन्ने महसुस चाहिँ त्यो बिस्तारै हुँदैछ हैन। तर त्यो चुनावी प्रक्रियामा आफूलाई सहभागी गराउँदै गर्दाखेरि अथवा चुनावका ती गतिविधिहरूमा आफू एकदमै इन्टेन्सिभली इन्गेज हुँदै गर्दाखेरि चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले कहिले पनि त्यो हेभीवेटवाला प्रेसर चाहिँ फिल गरिनँ। कुनै पनि पोइन्ट अफ टाइममा मलाई के चाहिँ फिल भएन भन्दै गर्दाखेरि चाहिँ म कोसँग चुनाव लड्दैछु भन्दै भन्दा पनि म के एजेन्डा बोकेर चुनाव लड्दैछु, म कसका लागि चुनाव लड्दैछु, म किन चुनाव लड्दैछु भन्ने कुरा चाहिँ त्यो मानसपटलमा बढी भएको कारणले चाहिँ चुनावसम्म चाहिँ त्यो प्रेसर कहिले पनि बोकिनँ। तर चुनाव जितेर आउँदै गर्दाखेरि अथवा दाङ दुईका मतदाताले त्यो ह्युज मार्जिनले जिताउँदै गर्दाखेरि अझ त्यो म स्ट्याटिस्टिक्समा जाने हो भने चाहिँ त्यो थोरै कन्स्टिट्युन्सीमा दाङ दुई पर्छ जहाँ चाहिँ समानुपातिकभन्दा प्रत्यक्ष भोट चाहिँ बढी आएको छ।
हो,
सो त्यो आउँदै गर्दाखेरि चाहिँ दाङ दुईका मतदाताले चाहिँ एउटा मेसेजिङ दाङ दुईबाट मात्र होइन कि समग्र राष्ट्रिय राजनीतिमा चाहिँ एउटा मेसेज अबको नेपाली पोलिटिक्स भने चाहिँ कुनै व्यक्तिको पद अथवा कुनै व्यक्तिको चाहिँ कति वर्षको जर्नी भन्दा पनि चाहिँ त्यो व्यक्तिले चाहिँ नेपाली समाजमा कस्तो खालको आशा दिलाउन सक्छ भन्ने आधारमा चाहिँ त्यो सिस्मिक चेन्ज नेपाली पोलिटिक्सको चाहिँ त्यो सिस्मिक चेन्ज हो कि भन्ने रूपमा चाहिँ लिएर चाहिँ त्यो जिम्मेवारीवाला एलिमेन्ट चाहिँ बढी फिल गरिरहेको छु।
त्यो जिम्मेवारीको एलिमेन्ट जसरी भन्नुभयो तपाईँले, मिडियासँगका अन्तर्वार्ताहरूमा, तपाईँको कन्भर्सेसनहरूमा तपाईँले भन्नु पनि भएको छ, कहिले नरुने मान्छे चुनावपछि रोएँ भनेर।
चुनाव पछि होइन, चुनावी यात्रामा बढी रहे, चुनावी यात्रामा।
चुनावी यात्रामा।
चुनाव पछाडि जिम्मेवारीले बढी त्यो इन्गल्फ गर्यो मलाई। तर त्यो चुनावी गतिविधिमा चाहिँ आफूलाई जहिले पनि एउटा सामान्य व्यक्ति देख्ने भएका कारणले त्यो असामान्य माया एउटा सामान्य व्यक्तिले महसुस गर्दै गर्दाखेरि चाहिँ तपाईँ जति स्ट्रङ भए पनि ओभरवेल्म भइहाल्दो रहेछ। कति ठाउँमा त म आफूलाई रोक्थेँ पनि, तर त्यो धेरै अनुहारले सायद कति ठाउँमा त विपिन आचार्य भन्ने व्यक्तिलाई पनि चिनाएको थिएन होला। तर त्यो विपिन आचार्य भन्ने व्यक्तिप्रति उहाँहरूको आशा चाहिँ आफ्नै छोरासँग जसरी एउटा आमाले आशा गर्छ त्यो आशा महसुस गरेँ मैले। अनि त्यो आशा असामान्य थियो कि त्यो आशा सायदै मैले मेरो जीवनकालमा अब महसुस गर्न पाउँछु जस्तो लाग्छ कि। सो त्यो जति नै स्ट्रङ भए पनि जब तपाईँले त्यो आँखाहरूमा, त्यो बुढो मान्छेहरूको आँखामा चाहिँ तपाईँप्रति, तपाईँको पार्टीप्रति, त्यो चुनाव चिन्हप्रति जुन आशा देख्नुहुन्छ नि, त्यो आशाले या त तपाईँलाई चाहिँ आफूमा खतरा भयो भन्ने खालको चाहिँ त्यो घमण्ड ल्याउँछ, अभिमान ल्याउँछ, या त त्यसले तपाईँलाई चाहिँ झन् बढी इमोसनल्ली चाहिँ इम्प्याथी बिल्डअप गर्ने मान्छे बनाउँदो रहेछ।
अभिमान, अहङ्कार।
मेरा हकमा चाहिँ यो चुनाव चाहिँ मैले अनुभूत नगरेका इमोसनहरू अनुभूत गर्ने मौका पनि थियो र हामी जहिले पनि सुन्थ्यौँ नि, नेपालीहरूले माया दियो भने गजबले दिन्छन्, अनि त्यो माया चाहिँ फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्ने मौका पनि थियो।
त्यसमा माया सँगसँगै अरू धेरै विषयहरू पनि जोडिएको होला, तर तपाईँकै शब्द सापट्टि लिने हो भने कति ठाउँमा विपिन आचार्य भनेर यो व्यक्ति हो वा यो व्यक्तिलाई मैले भोट हाल्दैछु वा यो व्यक्तिलाई मैले भोट हाल्नुपर्छ भन्ने त्यो सुझबुझ वा निर्णय नगरी सक्दै पनि विपिन आचार्यभन्दा माथि घन्टी, घन्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा माथि बालेन्द्र शाह, यी आधारहरूले पनि मानिसहरूले तपाईँप्रति हेर्ने र तपाईँको क्याम्पेनलाई हेर्ने दृष्टिकोण फरक पर्यो।
म तपाईँको त्यो क्रोनोलोजिकल अर्डरलाई चाहिँ अलिकति चेन्ज गर्छु होइन। मेरो बुझाइमा र आम नागरिकको बुझाइ पनि मलाई के जस्तो लाग्छ भने घन्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा माथि र त्यसको तल चाहिँ नेपाली समाजले चाहिँ यो देशको रूपान्तरण गर्छ भनेर अपेक्षा राखेका दुईजना व्यक्तिको फ्युजन, त्यो चाहिँ बढी महत्त्वपूर्ण हो जस्तो लाग्छ। घन्टी अथवा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ त्यो चेन्जको चाहिँ एम्बलम नै भएर आयो, किनकि सानो सानो बच्चाहरू पनि भोट केमा घन्टीमा भनेर दौडिरहेको हुन्थे न, त्यहाँ चाहिँ त्यो कुनै स्क्रिप्टिङ थिएन कि। सो त्यो एलिमेन्टको तल चाहिँ नेपाली समाजको अथवा नेपाली समाजले देखेको राजनीतिको जुन पुरानो भर्सन, जहाँ चाहिँ एकजना व्यक्ति अर्को व्यक्तिको कम्पिटिटरै हुनुपर्ने जुन पुरानो पोलिटिकल स्पेक्ट्रम थियो, त्योभन्दा बाहिर आएर दुईजना व्यक्तिहरू चाहिँ कमन ग्राउन्ड खोजेर चाहिँ यो देशलाई राइट ट्र्याकमा लैजानुपर्छ भनेर जुन त्यो फ्युजन भयो नि, त्यो फ्युजनलाई चाहिँ नेपाली जनताले साँचो माने, त्यो फ्युजनलाई चाहिँ नेपाली नागरिकले अपनाइदिए। सो सबैभन्दा त्यो इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ त्यो थियो जस्तो लाग्छ मलाई।
मानिसहरूले तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको मास्टर माइन्ड भन्ने गरेका छन्। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने, त्यसको मास्टर माइन्ड पनि कतै कतै तपाईँ हो।
होइन, यो यस्तो लाग्छ, यो हाम्रो नेपाली समाज कहिलेकाहीँ कस्तो छ भने हामी अन्नेसेसरी क्रेडिट बढी लिइदिन्छौँ कति कुराहरूको होइन। म के कुरामा लक्की फिल गर्छु भने I was part of the journey स्टार्टिङदेखि अहिलेसम्मको पार्टमा होइन। इभन यो कम्पोनेन्ट तपाईँले जुन अहिले यो मिल्नेवाला जुन कुरा गर्नुभयो, त्यो कुरामा हामी सबैजनाको चाहिँ सोलिड्यारिटी त अभियसली थियो नि त। सोलिड्यारिटी नभएको भए चाहिँ त्यसले त्यो यात्रालाई अझ असहज बनाइदिन्थ्यो होला। हामी सबैजना as a right frame of स्पेसमा सोच्ने व्यक्ति भएकै कारणले मिलेर पार्टी खोल्या हो नि त। भनेपछि यो पटक नेपाली नागरिकले जुन खालको परिवर्तन चाहेका छन् त्यो परिवर्तनमा चाहिँ लाइक माइन्डेड पिपलहरूलाई चाहिँ एउटै धागोमा जोड्नुपर्छ भन्ने जुन त्यो प्रिन्सिपल एसेन्समा सबैजना एउटै पेजमा हुनुहुन्थ्यो। हाम्रो उद्देश्य त सबैजनालाई जोड्ने भन्ने पनि थियो नि त। बालेन्द्र शाहजी मात्रै होइन, हामी त उज्यालो नेपाल पार्टीको टिमलाई पनि जोड्नका लागि चाहिँ हामीले हाम्रो साइडबाट गर्नुपर्ने एफर्टहरू लगायो हो त, अरू व्यक्तिहरूलाई पनि हामीले जोड्न खोजेको हो नि त। त्यो फन्डामेन्टल एसेन्स भनेको चाहिँ यो पटक लाइक माइन्डेड पिपल जसले चाहिँ देश र नागरिकलाई सर्वोपरि राख्नुहुन्छ उहाँहरूलाई एउटै धागोमा जोड्नुपर्छ भन्ने पार्ट कमन थियो। त्यो कमन एलिमेन्टको बेसिसमा अभियसली नेपाली समाजले रुचाएका पात्रहरूलाई चाहिँ ठुलो छाती राखेर चाहिँ ल्याउनुपर्छ, हामीले चाहिँ अझ बढी पाइलाहरू चाल्नुपर्छ, हाम्रो चाहिँ त्यो म्याग्नानिमस एट्रिब्युट चाहिँ देखिनुपर्छ भन्ने पार्टमा हामी डे वानदेखि नै क्लियर थियौँ र त्यसैको त्यो एन्ड रिजल्ट हो बालेन्द्र शाहजी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जर्नीमा जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीले स्थापनादेखि अचिभ गरेको जुन त्यो मायामा ऊर्जा भरिदिने काम बालेन्द्र शाहजीले गर्नुभयो।
एउटा सङ्गठनमा कोही व्यक्ति वा कुनै समूहलाई स्वागत गरिरहँदा सङ्गठनले सामान्यतः त्यसको संस्थापनलाई नै अघि सारेर अरूलाई भित्र्याउने प्रयासहरू हुने गरेका छन्, भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा प्रधानमन्त्रीकै रूपमा बालेन्द्र शाहलाई अघि सार्नुपर्ने त्यो चोइस थियो कि बाध्यता थियो?
त्यो चोइस थियो। यदि तपाईँले पुरानो पोलिटिक्स, तपाईँ त धेरैजना साथीहरूको अथवा धेरैजना अग्रज नेताहरूको यहीँ इन्टरभ्यू लिनुभएको छ, त्यो म्याजिक नम्बर भन्ने वर्ड त तपाईँले कतिचोटि भन्नुभएको छ, सुन्नु पनि भएको छ होइन।
जरुर।
सो एक थान पिएम अथवा एउटा एउटा की पोलिटिकल पार्टी बन्नका लागि सायद अरूहरूलाई जोड्नुपर्ने बाध्यता कहिले पनि थिएन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो कर्मले, आफ्नो मेहनतले जुन एउटा एउटा ग्राभिटी बिल्डअप गरेको थियो त्यो पोलिटिकल पार्टीका रूपमा मात्रै त्यो फुटहोल्ड गेन गर्नका लागि काफी थियो।
तर उद्देश्य के थियो भन्दाखेरि कोही व्यक्ति पिएम बन्ने अथवा होइन हामीले 3 वर्ष मेहनत गऱ्यौँ त्यसको चाहिँ रिजल्ट चाहिँ हामी आफैले खाने भन्ने खालको थट प्रोसेस न पार्टी सभापतिका रूपमा रवि लामिछानेजीको कहिले देखेको छु मैले, न अरू साथीहरूको कहिले पनि थियो। सो आइडिया सिम्पल के थियो भने यो पटक जुन कन्टेक्स्टमा इलेक्सन हुँदै थियो त्यो असामान्य परिस्थिति थियो नि त, यो एउटा आवधिक निर्वाचन त थिएन। जे बेसिसमा एउटा इलेक्सन हुँदै थियो त्यो इलेक्सनको म्यान्डेट, किन इलेक्सन हुँदैछ भन्ने म्यान्डेट भने त यो देशको असामान्य परिस्थितिलाई असामान्य तरिकाले चाहिँ मिटिगेट गर्नुपर्छ भन्ने थियो नि त। अनि त्यसमा बाध्यताको उपज कहीँ पनि थिएन, it was a choice.
सभापति रवि लामिछानेमाथि रहेका मुद्दाहरूका कारण केही हदसम्म त्यो अंशले त काम गरेको हुनुपर्छ।
होइन, हामीले कहिलेकाहीँ हामी कस्तो खालको पोलिटिक्स देखेर आएको छौँ भने हरेक गुड भ्यालुजहरूमा चाहिँ कहीँ न कहीँ के नेगेटिभिटी छ, यो किन गर्यो यो मान्छेले भन्ने खालको त्यो क्वेसनिङ हुने हाम्रो समाज बनाएको छ। आज हाम्रो समाज कस्तो बनाएको छ भने मानौ आजकै इन्टरभ्यूमा चाहिँ रूपेश श्रेष्ठले विपिन आचार्यले चाहिँ एन्सर दिएका दिएका क्वेसनहरू सोधिदियो भने रूपेशले चाहिँ किन सजिलो क्वेसन सोध्यो विपिनलाई, यसको पछाडिको चाहिँ के छ ग्रान्ड डिजाइन भनेर भनिदिन्छ कि। हाम्रो समाज त त्यो हो नि त। सो कसैले गुड
त्यसको भुक्तभोगी तपाईँ हामी सबै छौँ।
सबै छौँ नि त भनेपछि कति कुराहरू चाहिँ गुड फेथमा, गुड इन्टेन्टमा, सोसाइटीलाई चाहिँ सेन्टर पोइन्टमा राखेर पनि गरिन्छ कि। हामीले पुरानो पोलिटिक्समा त्यो कहिले पनि देखेनौँ। त्यही भएर हामीलाई के लाग्यो भने होइन आफूलाई असहज हुन्छ भन्ने देखेरै यस्तो गरे हो कि भन्ने लाग्यो। तर कहिलेकाहीँ यसो सोचौँ न, हामी त 3.5 वर्षभन्दा अगाडि त आफ्नै कर्महरू गरिराखेका पनि त थियौँ नि त। 3.5 वर्षमा फर्चुनेटली म के भन्छु भने हाम्रा नेताहरूमा चाहिँ त्यो पोलिटिक्सको न्यास्टी साइड जुन हामीले आजसम्म देखाएको छौँ त्यो कसैकोमा पनि आइपुगेन। आजसम्म पनि सबैजनाको चाहिँ त्यो सेन्टर पोइन्ट चाहिँ के हो भने होइन यार यो देशले धेरै सफर गर्यो, अब चाहिँ देश बनाउनुपर्छ, देश बनाउनुपर्छ, देश जसले बनाए पनि हुन्छ भन्ने त्यो फन्डामेन्टल प्रिन्सिपलले गभर्न पनि गरेका कारणले र मेरो सभापतिज्यूसँगको जति पनि सम्बन्ध छ अथवा मैले सभापतिज्यूलाई चाहिँ नजिकबाट बुझेका कारणले पनि यो डिसिजन चाहिँ not about individual concerns अथवा not about त्यो इन्डिभिजुअल अप्ठ्याराहरूका कारणले लिएको डिसिजन चाहिँ होइन। त्यति चाहिँ विथ कन्भिक्सन नै म भन्न सक्छु।
अब सरकार कस्तो बन्दैछ,
सरकार एक लाइनमा भन्ने हो भने यो देशले जस्तो खालको सरकार अपेक्षा गरेको छ, एउटा यस्तो सरकार अथवा यस्तो एउटा क्याबिनेट जसले चाहिँ डे वानदेखि नागरिकका मुद्दाहरूमा चाहिँ एकदमै स्विफ्ट एक्सन लिन सक्ने ल्याकत राख्छ, त्यस्तो बन्दैछ।
त्यसको फिचर्सहरू के हुन्छन्?
त्यसको फिचर पहिलो कुरा त मेरिटोक्रेसी हुन्छ। म धेरै ठाउँमा धेरै नेगेटिभ के अरे मिडियाहरूमा के देख्छु भने यतिजना एउटा साइडबाट उतिजना अर्को साइडबाट, यो यसको मान्छे यो त्यसको मान्छे, म एकदम देखिरहेको हुन्छु क्या। अनि कहिलेकाहीँ मलाई कमेन्ट पनि गरिदिउ गरिदिउ जस्तो पनि लाग्छ कि। सो पहिलो त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ,
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मध्येबाट मन्त्रीमण्डलमा जाने हुन्, त्यति थाहा छ।
जाने हो त्यति थाहा छ। र त्यहाँ के को ब्यागेज हुँदैन अब भन्दाखेरि कहाँबाट आयो भन्ने कुराको ब्यागेज हुँदैन। If you remember, मैले जब हाम्रो यो जेनजी मुभमेन्ट भइसकेपछि चाहिँ हाम्रो पार्टीको चाहिँ एउटा बैठक बसेको थियो, त्यो बैठकमा मैले एउटा डकुमेन्ट प्रस्तुत गरेको थिएँ। त्यो डकुमेन्टमा मैले एउटा फन्डामेन्टल कुरा चाहिँ राखेको थिएँ कि त्यहाँ मैले के भनेको थिएँ भने लगभग 3-3.5 वर्षको इतिहास बोकेको राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नयाँ भर्सेस पुरानो, संस्थापन भर्सेस अर्को पक्षवाला डिबेट चाहिँ कम्प्लिटली अफ गर्नुपर्छ। किनकि if you remember, सभापतिले पनि धेरै ठाउँमा भन्ने एउटा लाइन के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैले आफ्नो योगदानको ब्याज खाने बेला भएको छैन भनेर even he tells to so many people in so many event. So अब बन्ने सरकार मेरो अपेक्षा र मेरो एफर्ट चाहिँ कहाँ हुन्छ भने त्यो सरकार बन्दै गर्दाखेरि त्यहाँ कसैले पनि कुनै ग्रुप नदेखोस्, राष्ट्रिय स्वतन्त्र पार्टी देखोस्, नागरिकका अपेक्षाहरू पुरा गर्ने अबिलिटी देखोस्, यति हो मेरो कन्सर्न।
तपाईँले एउटा दलिल पेश गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र कुन पक्ष वा कुन गुट वा कुन समूह भन्ने आजसम्म तयार भइसकेको छैन वा हुँदैन। जो जो बन्दछन् ती भनेको निर्वाचन क्षेत्रबाट मतदाताले चुनिएका सांसदहरू जो आएका छन् 182 जना प्रत्यक्ष वा समानुपातिक, यही पुलबाट कुनै न कुनै रूपमा मेरिटोक्रेसीको आधारमा मन्त्रीहरू बन्छन्, कसैको क्षमता कसैको योग्यताका आधारमा, न कि पार्टीमा कहिले प्रवेश गरेको, कसको बाटोबाट प्रवेश गरेको यो आधारमा होइन।
होइन, आजको आवश्यकता त्यही नै हो नि त। आजको आवश्यकता भनेको त जस्तो हेरौँ न, जेनजी मुभमेन्ट भयो, जेनजी मुभमेन्टले जे कुराहरूका लागि लडाइँ गर्यो त्यो चुनाव मात्रै त थिएन। भन्नुको मतलब जे एसेन्सका लागि उहाँहरू लड्नुभयो त्यो डेलिभरी दिने भने त अब हो नि त। भनेपछि ती चिजहरू फुलफिल गर्नका लागि होइन, विपिन कुमार आचार्य त पार्टीको चाहिँ संस्थापक हो, त्यही भएका कारणले उसले चाहिँ दुईवटा पोइन्ट चाहिँ बढी पाउने त्यो हुनु भएन। के हो भने मेरिट, मेरिट, मेरिट। त्यो फेरि त्यो मेरिट भने चाहिँ डिग्रीमा मात्रै चाहिँ हुँदैन होला। त्यो मेरिट भनेको चाहिँ टिमलाई इन्सपायर गर्न सक्ने एबिलिटी होला। हामीले कहिलेकाहीँ फेरि मेरिटलाई केमा मात्रै हेरिदिन्छौँ भने मैले गोल्ड मेडल ल्याएँ कि ल्याएन भन्ने फेरि एउटा नेपाली समाज छ, त्यो मात्रै होइन। एउटा लिडरसिपको एबिलिटी भनेको त एउटा होल टिमलाई चाहिँ कसरी उसले इन्सपायर गर्न सक्छ, कसरी चाहिँ उसले नेपालको रिसोर्सको लिमिटेसन, म धेरै ठाउँमा भन्ने के गर्छु भने रिसोर्स अनलिमिटेड हुँदाखेरि काम गर्न सजिलो हुन्छ, तर रिसोर्स लिमिटेड भयो भने चाहिँ अद्भुत इफिसियन्सी र म्यानेजमेन्टको स्किल चाहिन्छ। किन्तु लिमिटेड रिसोर्सलाई चाहिँ म्याक्सिमाइज गर्ने भनेको अहिलेको टेस्टिङ टाइममा सानो चुनौती होइन। स्पेसल्ली ग्लोबल कन्फ्लिक्टका कुराहरूको त्यो रिपर्कसन चाहिँ नेपाली भान्सासम्म पुग्दै गर्दाखेरि चाहिँ हामी सामान्य परिस्थितिमा सरकार बनाउँदै छैनौँ।
हो,
सो त्यहाँ merit, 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 nothing else
तपाईँले यसो भन्दै गर्दा merit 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 nothing else भन्दै गर्दा निर्वाचनमा तपाईँले उम्मेद्वारका रूपमा निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धाका लागि पठाएका सबै उम्मेद्वारहरू मेरिटकै आधारमा छानिएका हुन् भन्ने दाबी हो
होइन।
के हो त?
हामीले त्यो निर्वाचनको प्रिकर्सरमा के हाम्रो अब्जेक्टिभ थियो, के भयो भन्ने कुराहरूलाई पहिला त बुझ्नुपर्छ। किनकि पार्टीको एउटा आइडियल पर्सपेक्टिभ जहिले पनि के हो भने एकजना छानिने सांसद पनि विधिबाट छानिनुपर्छ भन्ने कुरा त पार्टीको फन्डामेन्टल एलिमेन्ट हो नि त।
थियो,
79को इलेक्सन जहाँ चाहिँ हामी 3-4 महिना पनि थिएन हामीसँग समय, त्यहाँ पनि हामीले प्राइमेरी इलेक्सन गरेकै हो। सो अहिले पनि हामीले त्यो प्राइमेरी इलेक्सन अथवा पार्टीको जुन त्यो उम्मेदवार छनौटको रूपरेखा छ त्यो बेसिसमै हामीले उम्मेदवार छान्न त खोज्या हो। तर कहिलेकाहीँ बिगर कजका लागि, बिगर गुडका लागि चाहिँ कति कुराहरू चाहिँ स्विफ्टली गर्नुपर्ने बाध्यता पनि हुन्छ। तपाईँलाई थाहा छ, समानुपातिकको बन्द सूची निर्वाचन आयोगमा बुझाउनु पर्ने स्थितिमा हाम्रो पार्टीका शीर्ष नेताहरू उज्यालो नेपाल पार्टीसँग चाहिँ मिल्ने गफहरू गरिरहनु भएको थियो।
छलफलमा हुनुहुन्थ्यो।
भनेपछि त्यसका आफ्ना कम्प्लेक्सिटीहरू पनि त थिए नि त। त्यो एकदमै लिमिटेड टाइममा धेरैजनाभन्दा व्यक्तिहरूको त्यो लिस्ट बनाएर चाहे त्यो समानुपातिकमा पठाउनु पर्ने होला र त्यसपछिको छोटो समयमा उम्मेदवारहरू छानेर फिल्डमा पुर्याउने गर्दै गर्दाखेरि चाहिँ ती सबै व्यक्तिहरू सही भए कि भएनन् भन्ने कुरा चाहिँ सब्जेक्ट टु डिबेट होला। त्यसका त्यो चाहिँ अबका केही महिनामा चाहिँ हामीले जुन विधिबाट अथवा जुन प्रक्रियाबाट उम्मेदवारहरू छान्यौँ ती चाहिँ बेस्ट थिए कि थिएनन् भन्ने थाहा हुन्छ
निर्वाचनका आँखाले हेर्दाखेरि ती निर्णयहरू मेरिट बेसिसका आधारमा जति छानिए त्यो छँदैछ, त्यसबाहेक जति छानिए अन्तिम समयमा ती पोलिटिकल डिसिजनहरू थिए।
हो। सो त्यो पोलिटिकल डिसिजनका सबै क्यान्डिडेटहरू 100% सही छन् कि छैनन् भन्ने कुरा चाहिँ
भोलि संसदमा देखिन्छ।
संसद पनि सुरु नहुँदै गर्दाखेरि मैले अहिले नै डिसिजन दिनु सही होइन। तर के चाहिँ फ्याक्ट हो भने यदि ती डिसिजनहरू गलत रहेछन् अथवा गलत बेसिसमा डिसिजन भएका रहेछन्, त्यसलाई पार्टीले सुधार्छ। पहिलो कुरा सभापतिले इभन भनेका कुराहरू तपाईँले सम्झिनु भयो भने पनि राइट टु रिकलको कुरा त हामीले गरेकै छौँ।
राइट टु रिकलको बारेमा
भनेपछि पार्टीका रूपमा हामी के कुरामा चाहिँ क्लियर अथवा कमिटेड छौँ भने जर्नीमा हाम्रो साइडबाट पनि ल्याप्सेसहरू हुन सक्छन्, हामी ल्याप्सेस हुँदैन भन्दैनौँ, तर त्यो ल्याप्सेसलाई हामी दोहोऱ्याउँदैनौँ र हामीसँग हामीले गरेका मिस्टेक्सहरूलाई चाहिँ रेक्टिफाई गर्नका लागि फ्युचर जहिले पनि हुन्छ। सो यदि कहीँ केही गलत भएका रहेछ, गलत व्यक्तिहरू आएका रहेछन्, गलत तरिकाले कोही व्यक्तिहरू आएको रहेछ भने ती सबै कुराहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ करेक्ट चाहिँ गर्छ।
जनादेशले के भन्यो भने पहिलो कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसरी विजय गराउँदै गर्दा तपाईँसँग गल्ती गर्ने छुट छैन, त्रुटि गर्ने छुट छैन। यदि गरिहाल्नुभयो कसै गरी भने त्यसमा क्षमा माग्ने र त्यसलाई नदोहोऱ्याउने प्रतिबद्धता सँगसँगै व्यवहार पनि त्यही हिसाबले हुनुपर्छ भन्ने मतदाताले अपेक्षा गरेका छन्। हामीले कस्तो सरकार भन्ने कुरा गऱ्यौँ, तपाईँले केही हिन्ट पनि दिनुभयो। कत्रो सरकार?
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा नै क्लियरली के भनेको छ भने संविधानले 25 भने पनि हाम्रो आफ्नो एक्सपिरियन्स, हाम्रो आफ्नो शोध अथवा हामीले धेरै एक्सपर्टहरूसँग गफ गरेका आधारमा 15 देखि 18 सम्मको मन्त्रालयको नम्बरले चाहिँ नेपालको पोलिटिकल स्पेक्ट्रममा सरकार सञ्चालन मजाले हुन्छ भन्ने कुराको एउटा ओपनिङ एट्रिब्युट हामीले एउटा डिसाइड गरेका छौँ। त्यो कुरा हामीले हाम्रो बाचापत्रमा क्लियरली मेन्सन पनि गरेका छौँ। सो अब हामीले बनाउने सरकार त्यही 15 देखि 18 को ब्राकेटभित्र नै हुन्छ, 18 भन्दा कट्दैन।
18 भन्दा कट्दैन। सो 18 वटा अधिकतम।
यदि 18 भन्दा कट्यो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूले गरेका कमिटमेन्टहरूलाई चाहिँ इमान्दारीपूर्वक निभाउने छाँट देखाएन भनेर प्रश्न गर्नुपर्छ।
तपाईँ 18 भित्र पर्नुहुन्छ?
म त एउटा पार्टीको संस्थापकका हिसाबले सबैजना मन्त्रीमा म मेरो आफ्नो अनुहार देख्छु। तपाईँले आज मेरो यो अनुहार जति हँसिलो देख्नु भएको छ, जो व्यक्ति बने पनि त्योभन्दा बढी हँसिलो देख्नुहुन्छ।
यो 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 दार्शनिक जवाफ भयो।
होइन, रियालिटी पनि हो। कहिले अघि मैले अघि तपाईँलाई एउटा
यो सजिलो सजिलो प्रश्न, 18 भित्र तपाईँ पर्नुहुन्छ कि पर्नुहुन्न?
होइन यस्तो छ, जस्तो 18 भित्र परे पनि विपिन क्याबिनेटमा हो, परेन भने पनि विपिन क्याबिनेटमा हो। किन भन्दाखेरि एज अ संस्थापकका रूपमा विपिनसँग चाहिँ मन्त्री बन्ने कि नबन्ने भन्दा पनि यो देशलाई चाहिँ राइट ट्र्याकमा लैजाने भन्ने कुराको जिम्मेवारी अझ ठुलो छ।
त्यसबाट मैले के बुझेँ भने सरकार बन्दै गर्दा र सरकार भोलि फङ्सन गरिरहँदा त्यसको डिजाइनको चाबी तपाईँले पनि घरिघरि घुमाउनुहुन्छ।
म चाबी चाहिँ घुमाउँदिनँ, तर म केमा चाहिँ एकदमै बढी कन्सियस हुन्छु भने जे उद्देश्यका लागि व्यक्तिहरू सरकारमा गएका हुन् ती उद्देश्य पुरा भइरहेछन् कि छैनन् भन्ने कुराको चाहिँ साइन्टिफिक र नम्बर बेस्ड एनालाइसिसमा चाहिँ म बढी लाग्छु। किनकि अब के भन्ने छुट छैन भन्दाखेरि we are working, we are trying our level best भन्ने कुरा चाहिँ छुट छैन। अबको गभर्मेन्ट चाहिँ एउटै कुरामा जज हुन्छ, त्यो भनेको चाहिँ डेलिभरी कति दियो। त्यो डेलिभरी भने चाहिँ मैले भनेर भएन अथवा मन्त्रीले भनेर भएन अथवा सरकारले भनेर भएन, त्यो डेलिभरी चाहिँ नागरिकले अनुभूति गर्ने हिसाबको डेलिभरी हुनु पर्यो कि त्यहीका लागि चुनावमा भोट मागे हो नि त। सो नम्बर नम्बर नम्बर, अघि मैले मेरिटको कुरा गरेँ।
त्यो नम्बरको बारेमा तपाईँले संसदमा रहेर सांसदको भूमिकाका रूपमा भोइस गर्ने ठाउँमा रहनुहुन्छ वा पार्टीभित्र इन्टर्नली मन्त्रीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने ठाउँमा हुनुहुन्छ?
म एउटा सांसदका रूपमा मैले गर्नुपर्ने भूमिका त म भोकल्ली नै गर्छु, तर त्यो सँगसँगै पार्टीको चाहिँ एउटा इनिसियल आर्किटेक्ट भएका कारणले पनि जे बाचा हामीले हाम्रो बाचा पत्र मार्फत नागरिकहरूसँग गरेका छौँ, अझ हामीले त करार पनि गरेका छौँ, त्यो करारलाई फुलफिल गर्ने जिम्मा त गभर्मेन्ट चलाउने साथीहरूको हुन्छ नि त। भनेपछि त्यो करारले कमिट गरेका कुराहरूभन्दा हामी डिरेल भयौँ कि भएन त, अथवा जे कमिटमेन्ट हामीले 5 वर्षभित्र पुरा गर्छौँ भनेका छौँ त्यो कमिटमेन्टको जर्नीमा हामी चाहिँ ल्याक गरिरहेछौँ कि अन टाइम छौँ भन्ने कुराको चाहिँ साइन्टिफिक चेक एन्ड ब्यालेन्समा मेरो कन्स्ट्रक्टिभ रोल त हुन्छ,
ग्वार्कोमा तपाईँहरूले एउटा अभिमुखीकरण कार्यक्रम गर्नुभयो 2 दिनको। त्यो 2 दिनको अभिमुखीकरण कार्यक्रमको अन्तिममा सम्बोधन गर्दै सभापतिज्यूले धेरै कुरा राख्नुभयो। त्यसबीचमा राख्नुभएको एउटा कुरामा रहेर म एउटा प्रश्न गरौँ। मन्त्रीमण्डलको तयारी गरिरहँदा को बन्छ को बन्दैन, कत्रो बन्छ भन्ने विषयमा छलफल चलिरहँदा के पार्टीभित्र मलाई मन्त्री बनाउनु पर्यो भन्ने त्यस्तो खालको लबिङ पनि चलिरहेका कारण भोकल्ली उहाँले देशैलाई सुनाउने गरेर अब यो लबिङमा नलाग्नुहोस्, मिडिया ट्रायलमा नलाग्नुहोस् भनेर भन्नु परेको हो सभापतिज्यूले?
हुनसक्छ। म त्यसलाई फेरि कस्तो भने नेपाली समाज अथवा नेपाली राजनीतिको चरित्र आजसम्म चाहिँ के हो भने जो बढी देखिन्छ, जो बढी चाहिँ आफ्ना कुराहरू चाहिँ भोकल्ली राख्छ, जो चाहिँ त्यो वरिपरि घुमिरहन्छ त्यस्तैलाई मन्त्री बनाउँछ भन्ने एउटा त्यो जुन नेगेटिभ एलिमेन्टहरूबाट चलिरहेको राजनीति हो नि त। अनि त्यो कन्टेक्स्टमा केही साथीहरूलाई चाहिँ आफ्नो एबिलिटी चाहिँ कन्सर्न्ड पर्सनहरूसँग पुगेको छैन कि भन्ने त्यो नोबल इन्टेन्सनका कारणले पनि म पनि क्यापेबल छु है भन्ने हिसाबले कोही दाबी पेस गरे हुनसक्छ, त्यसलाई म अन्यथा पनि लिँदिनँ।
दाबी पेश गर्ने।
कुनै कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यो क्षमता भन्ने कुरा राइट पर्सनका नपुग्दै गर्दाखेरि चाहिँ उसको स्पेक्ट्रममा पनि नआएको हुनसक्छ भन्ने डरले कोही साथीहरू चाहिँ ए म पनि छु है, I can also contribute to the society भनेर भन्न गएको हुनसक्छ। तर त्यसलाई चाहिँ सभापतिले कुन तरिकाले चाहिँ मिटिगेट गरिदिनु भयो भने यो देशको 182 जना सांसद जन्माउने पार्टीको सभापतिले चाहिँ के सही के गलत, को सक्षम को असक्षम छुट्याउने विवेक चाहिँ राख्छ है। So you don't have to worry, तपाईँहरू के कुरामा आत्तिनु पर्दैन भन्दाखेरि चाहिँ
that means सभापतिज्यूले ह्यान्डपिक गर्दै हुनुहुन्छ मन्त्रीहरू।
होइन, मैले सभापतिको कुरै गरिनँ। मैले भने चाहिँ जसलाई चाहिँ त्यो अथोरिटी हुन्छ, चाहे त्यो सभापति होला, चाहे त्यो प्रधानमन्त्रीज्यू होला, अथवा पार्टी भने जहिले पनि हाइरार्कीमा चल्ने इन्स्टिट्युसन त हो नि त। जस्तो म आज के कुरामा म आत्तिनु हुँदैन त भन्दाखेरि मन्त्रीमण्डल फर्मेसनका गफ चाहिँ सबै मैकै आएर ठोकिनुपर्छ भन्ने त मेरो बुझाइ पनि हुनु हुँदैन, मेरो मान्यता पनि हुनु हुँदैन नि त। सो पार्टीको स्ट्रक्चरले, पार्टीको त्यो एसेन्सले चाहिँ जसलाई चाहिँ ती की डिसिजनहरू गर्ने जिम्मा दिएको छ ती व्यक्तिहरू चाहिँ सही डिसिजन गर्नका लागि चाहिँ योग्य छन् भन्ने लाउड एन्ड क्लियर मेसेज हो जस्तो लाग्छ मलाई।
त्यसकारण जस्ट फर क्ल्यारिटी, सभापतिज्यूले मन्त्रीहरू छान्दै हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्रीहरू छान्दैछ।
प्रधानमन्त्रीको आफ्नो इच्छा पनि होला नि, मेरो क्याबिनेटमा को को रहने को को नरहने वा मेरो चोइसको हुने नहुने भन्ने बारेमा उहाँको पनि स्टेक होला नि।
अभियसली राष्ट्रिय स्वतन्त्र पार्टीको अब बन्ने प्रधानमन्त्रीको स्टेक त्यो एउटा मेजर, हामी जस्तो जहिले पनि के कुरामा बढी अल्झिरहेछौँ भने आज पनि तपाईँ र म गफ गर्दै गर्दाखेरि चाहिँ ए भर्सेस बीकै कुराहरू गरिरहेछौँ कि अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो।
म लिडरसिपको कुरा गर्दैछु।
त्यही त मैले त्यही भन्न खोजेँ, अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नागरिक र देशप्रति अकाउन्टेबल हुने सरकार हो। त्यसको प्रधानमन्त्री बालेन्द्र शाह हो। सो अल्टिमेट एन्ड पोइन्ट भने त के हो भने नेपाली नागरिकको अथवा यो देशको हितको कुराहरू होला नि त। त्यो चेजमा लिडरसिपले गर्नुपर्ने डिस्कसन, लिडरसिपले गर्नुपर्ने कोलाबोरेसन, लिडरसिपले गर्नुपर्ने समुद्र मन्थन सबै गर्छ। हामी के कुरामा अहिले आत्तिनु हुँदैन भन्दाखेरि चाहिँ कसले बढी ड्राइभ गर्यो भन्ने कुरा त अभियसली त्यो हाइरार्की र चेन अफ कमान्डले डिसाइड गर्ने पार्ट त हो नि। को को मन्त्री बन्छ भन्ने कुरा विपिन आचार्यले त पक्कै गर्दैन होला नि त हाइरार्कीका हिसाबले पनि। त्यो त प्रधानमन्त्रीले, सभापतिले, सचिवालयको त्यो स्ट्रक्चरले, उपसभापतिहरूको इनपुट, सबैजनाको एउटा कलेक्टिभ एलिमेन्ट होला नि। किनकि यहाँ कसैलाई पनि के भन्ने छुट छैन भन्दाखेरि मैले नोबल इन्टेन्सन राखेर चाहिँ म के अरे एउटा मन्त्रीमण्डल बनाएको थिएँ, त्यसले काम गरेन भन्ने छुट त राष्ट्रिय स्वतन्त्र पार्टीलाई छैन नि त।
समाचारमा पछिल्ला दिनमा एउटा बहस चलिरहेको छ, मिडियामा पनि त्यसका बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वयंले पनि बोलिराख्नु भएको छ। राजनैतिक नियुक्ति र संवैधानिक नियुक्तिका विषयमा जसरी अहिले बहस भइरहेको छ, यो बहस कसले प्रारम्भ गर्यो?
I have no idea, किनकि पार्टीमा अफिसियल्ली यो टपिकमा डिस्कसन भएको छैन, यो specially post election officially discussion भएको छैन। र मैले कुनै नेतृत्वको कुनै साथीहरूले पनि ठ्याक्कै हुन्छ नि भिजुअल्ली बोलेको मैले सुनेको छैन, अब अडियो पनि मैले सुनेको छैन।
अडियो सुन्नु भएको छ?
मैले न्युजहरूमा चाहिँ त्यो हेडलाइनहरू चाहिँ देखा हो टु बी अनेस्ट होइन, तर अडियो पनि सुनेको छैन, भिडियो पनि सुनेको छैन। राजनीतिक नियुक्तिका कारण नेपाली समाज अथवा नेपाली त्यो पर्फर्मेन्सवाला सेक्टरमा चाहिँ त्यसका आफ्ना नेगेटिभ रिपर्कसनहरू छन् भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीलाई डे वानदेखि लागेकै विषय हो, तपाईँहरूलाई पनि लागेको विषय हो।
हामीलाई पनि लागेको हो,
तर त्यसको चाहिँ रेक्टिफिकेसन चाहिँ कसरी गर्ने भन्ने पार्ट चाहिँ पेचिलो विषय पनि हो र एकदमै सोचेर विचार गरेर र त्यसले चाहिँ अप्ठ्यारा स्थितिहरू नपारोस्, कुन कन्टेक्समा अप्ठ्यारो स्थिति नपारोस् भन्दै गर्दाखेरि चाहिँ अल्टिमेटली कति अपोइन्टमेन्टहरू पोलिटिकल्ली गर्नुपर्ने पनि हुनसक्छ। किनकि यो कस्तो भइदियो भने हामी राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ यो पोलिटिक्स भन्ने चाहिँ एकदम डट्टी चिज नै हो जस्तो बनाएर पोलिटिक्स भन्ने शब्दलाई नै गलत बनाइयो कि आजको दिनमा पोलिटिकल अपोइन्टमेन्ट भन्ने बित्तिकै त्यो चाहिँ एकदमै बार्गेनिङ गरेर पाइएको, यो गरेर पाइएको भन्ने, पैसै तिरेर पाइएको भन्ने भाष्य सिर्जना भएका कारणले चाहिँ नेपाली समाजको पोलिटिकल अपोइन्टमेन्टप्रति यति धेरै वितृष्णा पनि बढ्या हो नि त।
पैसा तिरेर पाइएको।
भनेपछि अब हामीले गर्ने चाहिँ के हो भने यी जति पनि नियुक्तिहरू छन् ती नियुक्तिहरू चाहिँ मेरिट बेस्ड कसरी हुन्छन्, ट्रान्सपरेन्ट कसरी हुन्छन् र राइट पिपल राइट टाइममा राइट प्लेसमा कसरी जान्छ, यो तिनवटा एलिमेन्टमा काम गर्ने हो। त्यसका लागि फ्रेमवर्क बनाउनु पर्ला, त्यसका लागि मेकानिजम बिल्डअप गर्नु पर्ला, त्यो मेकानिजमको ओनरसिप कलेक्टिभली सोसाइटीबाट हामीले लिनु पर्ला। So it's a long journey के, यो दुई दिनमै सबै कुराहरू चाहिँ त्यो इम्पल्सिभ तरिकाले सबै चिजहरू गर्दै गर्दाखेरि चाहिँ त्यसले सही गर्छ जस्तो मलाई लाग्दैन।
यसलाई यसरी बुझौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले ओफिसियल्ली सरकार बन्नुभन्दा अगाडि राजनैतिक नियुक्ति पाएका विभिन्न सरकारहरूले गरेका, विभिन्न दलहरूको सरकारमा हुँदा उनीहरूले गरेका राजनैतिक नियुक्ति अन्तर्गत परेकाहरूलाई बिदा हुनु, हामीलाई सजिलो पारिदिनु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी वा यिनका नेताले भनेका होइनन्।
होइन, मैले फेरि पनि भने नि, अहिले मेरा लागि 182 जना पार्टीका सांसदहरू हुनुहुन्छ, ठुलो सङ्ख्यामा केन्द्रीय समिति सदस्य साथीहरू हुनुहुन्छ। सबैजनाले मिडियामा के के बोल्नुभयो भन्ने कुराको ट्र्याकिङ मैले गर्न सक्ने स्थिति पनि भएन।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीले अफिसियल्ली त्यसरी भनेको छैन,
सो अहिले मैले त सचिवालयमा अथवा केन्द्रीय समितिमा अफिसियल्ली यो विषयमा छलफल भएको छैन।
त्यसका विषयमा छलफल पनि भएको छैन,
मैले अहिले गर्ने कमेन्ट चाहिँ यो टपिकमा चाहिँ यति नै हो। Having said that, essence wise राजनीतिक नियुक्तिका कारणले यो देशले जे सफर गरिरहेको छ त्यसमा फन्डामेन्टल्ली वर्क गरेर त्यसलाई चाहिँ मेरिट बेस्ड, ट्रान्सपेरेन्सी र रिजल्ट ओरिएन्टेड जर्नी चाहिँ बनाउनुपर्छ भन्ने पार्टमा फेरि दुविधा होइन, त्यसमा दुविधा होइन।
त्यसमा दुविधा भएन। आज त बहस कहाँसम्म भयो भने संवैधानिक नियुक्ति पाएका संवैधानिक निकायका पदाधिकारीहरूमा समेत कसै कसैले त केसम्म बुझे भने राष्ट्रपतिसम्मलाई छोड्नुहोस् भनिएको हो भन्ने हिसाबले बुझियो र त्यो त्रासको पैदा भएको भनेर अर्थ्याउन थालिएको छ।
त्यसलाई त्यसरी नअर्थ्याउन किन पनि भन्छु भने जुन टपिकको ग्राभिटी यति धेरै छ त्यो टपिकमा पार्टीमा त्यसका फन्डामेन्टल एलिमेन्टहरूमा चाहिँ इन्टेन्स डिस्कसन नभएसम्म र त्यसको चाहिँ सोलुसन के हो त? अब त राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ क्वेसन मात्रै गर्ने ठाउँमा छैन नि त।
राइट,
हरेक चिजको चाहिँ if this is not the right way, what is the right way भन्ने चिजको त डिटेल फ्रेमवर्क पनि त दिनु पर्ला नि त। त्यो बिल्डअप नभएसम्म पार्टीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी हलुका डिसिजनहरू गर्ने अथवा हलुका स्टेटमेन्ट दिने काम त अफिसियल्ली गर्दैन।
नेक्स्ट, यो विभिन्न क्षेत्रमा पार्टी निकट भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू लगायतका विभिन्न प्रकारका विभिन्न नामका सङ्गठनहरू छन्, विद्यमान छन्। तिनीहरूको प्रभाव आफ्नो ठाउँमा आफ्नो किसिमको छ। प्रभाव मात्र होइन, कतिपय ठाउँमा दबाव होला, कतिपय ठाउँमा इन्स्टिट्युसनलाई पनि त्यसैले रन गरिरहेको, चलाइरहेको अवस्थाहरू पनि हामीले देखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुदेखि नै भातृ संस्थाका बारेमा भोकली बोलिरहेकै हो, हामीसँग भातृ संस्था हुँदैन भनेर। ट्रेड युनियन पनि खारेज गर्नुपर्छ भन्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी अब अगाडि बढ्छ।
जस्तो हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको इन्सेप्सन स्टेजमा नै एउटा रियलाइज गरेको फ्याक्ट के थियो भने नेपालको पोलिटिकल अरिनामा अथवा सोसाइटल अरिनामा चाहिँ भातृ सङ्गठनहरू चाहिँ क्याटलिस्ट टु पोजिटिभ चेन्ज भन्दा पनि नेगेटिभ चेन्जेसहरूमा बढी चाहिँ उद्धत भएको हामीले रियलाइज गरेर नै हामीले इस्टाब्लिसमेन्टदेखि पार्टीको फन्डामेन्टल स्ट्रक्चरमा भातृ सङ्गठनलाई कहिले पनि स्पेस हामीले दिएनौँ। प्रेसर त त्यो बेला पनि थियो, प्रेसर टाइम एन्ड अगेन चाहिँ स्पेसल्ली अझ इलेक्सन आउने टाइममा चाहिँ भातृ सङ्गठनहरू चाहिन्छ भन्ने एक थरी व्यक्तिहरूको प्रेसर जहिले पनि हुँदो रहेछ। तर पार्टीकै कुरामा क्लियर थियो भने त्यो आवश्यकता होइन, त्यो चाहिँदैन भन्ने कुरामा क्लियर थियो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ अघि तपाईँले जुन प्रश्न उठाउनुभयो ती विषयहरूसँग जोडिएको कानुनी, संवैधानिक यी सबै कुराहरूको चाहिँ डिटेल्ड स्टडी र त्यसको चाहिँ नेभिगेसन गर्ने बाटो के हो भन्ने कुराहरूमा काम नगरिकन सबै चिजहरू गर्ने, यही बिन्दु नै सबै चिजहरू गर्ने समय नहुन पनि सक्छ। मैले भनेको ती युनियनहरूको अल्टिमेट अब्जेक्टिभ के थियो, के कारणले ती युनियनहरूले चाहिँ त्यो अब्जेक्टिभ मिट नगरेर नेगेटिभ एसेन्स बने, किनकि त्यो कहीँ न कहीँ स्टार्टिङ पोइन्टमा त्यो एलिमेन्ट फर्म हुँदै गर्दाखेरि त त्यसको अब्जेक्टिभ भनेको त चाहे वर्करका कुराहरू होला, सबैजनालाई अपलिफ्ट गर्ने भन्ने नै थियो नि त। सो यदि कुनै इन्टिटीलाई चाहिँ हामीले एबोलिस गर्ने हो भने के पर्पजका लागि आइडियली ती इन्टिटीहरू बिल्डअप भएका थिए त्यो चिज चाहिँ फन्डामेन्टल्ली त हामीले त्यसलाई चाहिँ फेरि रिजोल्भ पनि त गर्नु पर्ला नि त। सो मेरो जहिले पनि चाहे पार्टीभित्र अथवा पार्टी बाहिर चाहिँ म जहिले पनि कसरी चाहिँ कुराहरूलाई चाहिँ क्युरेट गर्न खोज्छु भने कसरी चाहिँ त्यसको रिजोल्युसन खोज्ने त। जस्तो कहिलेकाहीँ हामी सांसद चाहिँ मेरिटबाट छान्ने भन्छौँ, छान्ने मेकानिजम के हो त? त्यसको फ्रेमवर्क त चाहिएला नि त,
त्यो फ्रेमवर्क कति फिजिबल छ र कन्टेक्स्टहरू अनुसार त्यो बदलिन सक्छ कि सक्दैन।
कति फिजिबल छ। हो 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 हो। सो त्यो हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचापत्रमा भनेका कुराहरू गर्छ, तर कहिले कसरी कुन फ्रेमवर्कमा गर्छ भन्नका लागि थोरै समय तपाईँहरूले पनि हामीलाई दिनुपर्छ।
म तपाईँसँग यो संवाद गरिरहँदाखेरि के पनि बुझिरहेको छु भने पर्सनल्ली तपाईँ रिस्कको अलिक ज्यादा एनालिसिस गर्नुहुन्छ, जोखिम, त्यसको जोखिमहरू के के हुन सक्छन् भन्ने बारेमा अलिक गम्भीर हुनुहुन्छ र इन्स्टिट्युसनली राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार सञ्चालन गरिरहँदा तत्कालको आवेश, भुइँको माग, पब्लिकमा आएको आवाजलाई मध्यनजर गर्दै तर त्योभन्दा बढी संविधानले के भन्छ, कानुनले के भन्छ भन्ने कुराहरूलाई पनि हेर्दै जिम्मेवारीपूर्वक निर्णयहरू अघि बढाउँछ भन्ने ओरिएन्टेसनमा राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने मैले बुझेँ। सही गलत?
यस्तो मैले त्यो बायोटेक इन्जिनियरिङ पढ्दाखेरि सबैभन्दा बढी लिएको एउटा लाइन के हो भने डिएनए ठिक हुनुपर्छ भन्ने लाइन हो कि। त्यो बायोटेक इन्जिनियरिङ भन्ने बित्तिकै हामी जेनेटिक्स पढ्छौँ नि त, अनि त्यो जेनेटिक्सको त्यो सब्जेक्ट सिक्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जबसम्म डिएनए ठिक हुँदैन अरू केही कुरा पनि ठिक हुँदैन। हामी त के पनि पढ्थ्यौँ भने त्यो रुट पनि होइन, रुटको पनि भित्रको एसेन्स है, अझ भित्र।
रुट अझै अझै भित्र हामीले बुझ्दाखेरि त्यो रुट होइन।
अनि त्यो डिएनए हामीले पढ्दै गर्दाखेरि चाहिँ त्यो डिएनएमा डाटा स्टोरिङ गर्न सक्ने पोसिबिलिटीका बारेमा पनि हामीले रिसर्च गरे हो कि। अबको कुनै दिनको फ्युचरमा तपाईँले डाटा चाहिँ यो कार्डहरूमा भन्दा पनि त्यो डिएनएमा भएको पनि देख्नुहुन्छ। मलाई के लाग्छ भने जबसम्म डिएनएहरू ठिक गरिँदैन अरू कुनै कुराहरू पनि ठिक हुँदैन। किनकि अबको नेपाली समाजको आवश्यकता भनेको चाहिँ सर्ट टर्म रिजल्ट होइन कि लङ टर्म बेसिसहरू ठिक गर्ने पाटो हो। त्यो लङ टर्म बेसिसहरू ठिक गर्नका लागि डिएनए ठिक हुनुपर्छ, नेपाली समाजको चरित्र बुझ्नुपर्छ, नेपाली समाजले त्यसरी किन रियाक्ट गर्छ भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो कुराहरू नबुझिकन हामीले चाहिँ इम्पल्सिभ डिसिजनहरू गऱ्यौँ भने त्यसले चाहिँ एउटा पोइन्टपछि फेरि समाजमा इन्स्टेबिलिटी लिएर आउँछ। म के कुरामा चाहिँ जहिले पनि सचेत छु एज अ व्यक्तिका रूपमा, मेरो ल्याकतले पार्टीको जर्नीमा मेरो त्यो इनपुटको पर्सेन्टेज कति हुन्छ त्यो एउटा पार्ट भयो, तर म के कुरामा सचेत छु भने हामीले गर्ने हरेक डिसिजनको चाहिँ नेगेटिभ एट्रिब्युट र रिपर्कसन चाहिँ प्री ह्यान्ड हामीले एनालाइसिस गरेनौँ भने चाहिँ त्यसले फेरि कालान्तरमा दुर्घटना ल्याउँछ। सो यो देशको लगभग 2/3 जनमत किन आयो भन्दाखेरि नेपाली नागरिकले चाहिँ यो देश असामान्य परिस्थितिमा छ भनेर असामान्य माया गरे हो नि त। अझ बढी जिम्मेवारीको जर्नी हो कि यो जिम्मेवारीमा हामीलाई भोट नहाल्ने व्यक्तिहरूको ओपिनियनको प्रोज र कन्स एज अ पार्टीका रूपमा हामीले एनालाइसिस गरेनौँ भने समाज त फेरि त्यही कसलाई सिद्धाउने र कसलाई भत्काउने जर्नीमा मात्रै जान्छ नि त। So everything has to be analyze properly, हरेक चिजको रिस्क इन्टेन्सिभली एनालाइज गर्नुपर्छ। प्लान ए होइन कि plan B, plan C, plan डीसम्म हामीसँग हामीलाई थाहा हुनुपर्छ। किनकि जसरी पुरानो पार्टीहरूले लगभग 35 वर्ष समय पाए, हामीले त्यो समय पनि पाउनेवाला छैनौँ। हामीसँग 5 वर्षमा मैले अलिअलि त मेहनत गरेको थिएँ भन्ने छुट हामीसँग हुनेवाला छैन। सो जसरी राइट ब्रदर्सले चाहिँ 1903 हिँडेर चाहिँ धेरै टाढा पुगिँदैन भनेर चाहिँ प्लेन आविष्कार गरे, हामीले पनि नेपाली समाजको त्यो भल्नरेबिलिटी होला, नेपाली समाजको त्यो इचिनेस होला, अथवा नेपाली समाजसँग चाहिँ समय नभएका कारणले जुन त्यो फ्रस्ट्रेसन छिटो बोइलिङ हुन्छ त्यसलाई चाहिँ मिटिगेट गर्नका लागि स्विफ्ट मेजर्सहरू के हुन् भन्ने कुरा चाहिँ प्री ह्यान्ड नै पत्ता लगाउनुपर्छ। ट्रायल बाई एरर गर्ने छुट हामीसँग त्यति धेरै छैन।
अब तपाईँले करार पत्र वा तपाईँको बाचा पत्रमा टाइमलाइन पनि लिनुभएको छ नि, 100 दिनमा हामी यो गर्छौँ, 6 महिनाभित्रमा यो गर्छौँ, 1 वर्षभित्रमा यो गर्छौँ, केही केही सम्झना पनि होला।
छ छ छ
त्यसमा रिथिङ्क गर्नुपर्ने देख्नुहुन्छ कि 100 दिनमा यो यो गर्न सकिन्छ भन्ने तपाईँसँग सूची छ?
होइन, यस्तो छ, त्यहाँ हामीले 100 दिनमा कति कुराहरू गर्ने, कति कुराहरूको चाहिँ फ्रेमवर्क बनाउने, कति कुराहरू इनिसिएट गर्ने पनि भनेका छौँ होइन। म दाङ 2मा चुनाव लड्दै गर्दाखेरि मेरो बिगेस्ट च्यालेन्ज दाङ 2का मतदाताहरूसँग चाहिँ के थियो भने 6 महिनामा सबै कुराहरू फिक्स हुँदैन भन्ने कुरा बुझाउनु मेरो बिगेस्ट च्यालेन्ज थियो। म कति ठाउँमा मैले भोट माग्दै गर्दाखेरि चाहिँ यो भयो भने बल्ल भोट दिन्छु भन्दै गर्दाखेरि बरु मलाई भोट नदिनुहोस्, म सक्दिनँ पनि मैले भनेर आएको छु। किनकि once you commit certain things, त्यो कुराहरू पुरा भएन भने नागरिकले चाहिँ यो यो कारणले पुरा भएन भन्ने कुराको तपाईँलाई चाहिँ बेनिफिट अफ डाउट दिँदैन, माग्दैन,
जस्टिफिकेसन माग्दैनन्, रिजल्ट चाहिने हो।
रिजल्ट चाहियो। किनकि रिजल्ट नै कमिट गरेर आएको हो। अझ हामी त फ्यान्सी बाचापत्रमा करारपत्रै बनाएर आएको छौँ।
ल्याप्चे पनि लगाएर
त्यो ल्याप्से चाहिँ फेरि धेरै मान्छेहरूले हातको ल्याप्से भन्ने बुझ्या हो। खास त्यहाँ तपाईँले हेर्नुभयो भने त्यसलाई माइक्रोस्कोपले जुम गर्नुभयो भने चाहिँ जे कुराहरू हामीले गर्नुपर्छ भनेको छौँ त्यो नै त्यहाँ लेखिएको छ। It's not about त्यो मान्छेको ह्यान्डको त्यो ल्याप्चे होइन कि
घर घरमा माइक्रोस्कोप नभएको हुँदाखेरि सतहमा जे देखियो ल्याप्चे देखियो
आज मैले आज त्यो बुझाए पनि के भन्दाखेरि त्यो ल्याप्से भने चाहिँ हामीले गर्ने कुराहरूको कमिटमेन्टको डिजाइन मात्रै हो फेरि होइन, त्यो सिम्बोलिक पनि हो फेरि। त्यो कहिलेकाहीँ हामी चाहिँ
भनेको त्यसलाई अलि प्रश्न पनि पारौँ। त्यसलाई जुम गरेर हेर्ने हो भने, त्यसलाई ठुलो आकारमा हेर्ने हो भने तपाईँले भन्न खोजेका कुराहरू लेखिएको छ, त्यसलाई आकार दिइएको।
हेर्ने हो भने आकार दिएको छ। र त्यो एउटा चाहिँ सिम्बोलिक पनि के हो भने राष्ट्रिय स्वतन्त्र पार्टी एज अ पार्टीका रूपमा चाहिँ जुन नागरिकले हामीप्रति मत लगानी गर्दैछन् त्यो मत लगानीप्रति चाहिँ अनुग्रहित छ र त्यसलाई चाहिँ अनेस्टीका साथ फुलफिल गर्छ भन्ने कुराको त्यो सिम्बोलिक कमिटमेन्ट पनि हो। तर मैले अघि पनि भने नि, अघि हाम्रो अघि संवादको
100 दिन, 3 महिना, 6 महिनाको कुरामा छौँ हामी।
every element has to be scrutinized. जे कुरा कमिटमेन्ट गरेर हामी गभर्मेन्टमा जाँदैछौँ त्यो कुरा पुरा गरिएन भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले त बिस्तारै आफ्नो नैतिकता त गुमाउँदै जान्छ नि।
राइट। यो सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा आइसकेपछि अलि धेरै अपेक्षा गरिएको भनेको तपाईँहरूले यसका बारेमा बोल्नुभएको छ, लेख्नु भएको छ। 100 दिनमा यो सहकारीको पैसा फिर्ता र 1000 दिनमा सुकुम्बासी र अव्यवस्थित बसाई अन्त्य गर्ने भन्ने विषय, यसको फ्रेमवर्क तयार गर्ने भनिएको हो कि साँच्चै डेलिभरी नै गर्ने हो?
होइन, यस्तो छ, पहिला त हामीले तपाईँले उठाएका विषयहरूमा त 100 दिनमा इनिसिएट गर्ने भन्ने नै हो। अहिले नै हाम्रो टिमले ब्याकएन्डमा बसेर ती टपिकहरू जुन बाचापत्रमा हामीले कमिट गरेका कुराहरू छौँ ती टपिकहरूलाई चाहिँ केपिआईसँग कसरी जोड्ने, त्यसको फ्रेमवर्क कसरी बनाउने, के गर्ने, त्यो सबै कुरामा हामीले इन ह्यान्ड काम गरिरहेको छौँ। कहिलेकाहीँ त्यो आइसबर्गहरू चाहिँ कस्तो हुन्छ, टिप चाहिँ देखिन्छ, तलको एलिमेन्टहरू देखिँदैन नि त। सो अहिले पनि हाम्रो टिमले के गरिरहेको छ भने जे कुरा बाचापत्रमा कमिट गरेको छ त्यसलाई चाहिँ कसरी फ्रेमिङ गर्ने र त्यसमा चाहिँ स्विफ्टली एक्सन कसरी गर्ने भनेर हामी काम गरि नै राखेका छौँ। जे बाचापत्रमा हामीले कमिट गरेका छौँ ती कुराहरू पुरा नहुँदै गर्दा या त बाचापत्रको त्यो इनिसियल पेजमा करारपत्रमा भने जस्तै त्यो फोर्से मजौरेवाला कुराहरूका कारणले हुन सक्ने डिले एउटा पार्ट भयो होइन। तर स्वतन्त्र पार्टीका मन्त्रीहरू, प्रधानमन्त्री अथवा समग्र पार्टीको इन्कम्पिटेन्सीका कारणले चाहिँ त्यो डिले गर्न चाहिँ पाइँदैन,
त्यसमा कमिटेड हुनुहुन्छ।
हुनु परेन। त्यसैका लागि चाहिँ ठाउँ ठाउँमा गएर भोट माग्ने, त्यसैका लागि चाहिँ यो पटक घन्टी बजाउनु, एकपटक विश्वास गर्नुहोस् भनेर भन्ने, अनि अब फेरि सरकारमा जाँदै गर्दाखेरि चाहिँ यो पुगेन त्यो पुगेन, जानेनौँ, सकेनौँ, भ्याएनौँ, यो त हामीलाई थाहा नै थिएन भन्ने छुट कहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले पाउँछ र? पाउनु पनि हुँदैन।
एउटा दृष्टिकोणबाट हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत पायो, जम्मा 2 सिट कम। अब राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा रहेर काम गर्ने हो, संसदमा रहेर चाहिँ के काम गर्ने हो भनेर तपाईँले बुझाउनु पर्यो भने कसरी बुझाउनुहुन्छ? सांसदहरूले के गर्छन्? आफ्नै सरकार विरुद्ध बोल्छन्, आलोचना गर्छन्?
दुईटा कुरा, जस्तो एउटा पार्ट भनेको यदि तपाईँले मलाई सोध्नुभयो भने अथवा मैले अहिले इनिसियल्ली गरिराखेको एउटा काम, आज तपाईँले ठ्याक्कै एउटा कन्टेक्चुअल क्वेसन सोधे हुनाले मलाई भन्न पनि सजिलो भयो। म त अहिलेको नेपाली संसद जसरी चलिरहेछ त्यसप्रति पनि विमति राख्ने व्यक्ति हो, इफिसियन्सीका हिसाबले अथवा आउटपुटका हिसाबले।
ओके,
किनकि नीति नियम बनाउन भनेर 5 वर्षको म्यान्डेट बोकेर संसदमा छिरिसकेपछि त्यो संसद यति धेरै भाइब्रेन्ट, यति धेरै रिजल्ट ओरिएन्टेड र यति धेरै मेहनत गर्ने इन्टिटी बन्नुपर्छ कि त्योसँग चाहिँ प्री ह्यान्ड नै गर्नुपर्ने चेन्जेसहरूको चाहिँ एउटा एउटा भकारी नै बन्नुपर्छ जस्तो मलाई लाग्छ कि यहाँ हामी आर्टिफिसियल इन्टेलिजेन्सका कुराहरूमा पनि प्रोएक्टिभली लाग्नुपर्नेछ र तपाईँको जुम्लामा फल्ने स्याउलाई चाहिँ कमर्सियलाइज कसरी गर्ने भन्ने त्यो चिजमा पनि एकैचोटि काम गर्नुपर्नेछ। म कहिलेकाहीँ गफमा यसो सोध्छु कि संसार आर्टिफिसियल इन्टेलिजेन्सले गभर्न गर्दै गर्दाखेरि चाहिँ अबको 5 वर्ष पछाडि हाम्रो नेपाली जनशक्ति ग्लोबल स्केलमा कम्पिट गर्ने लायक हुन्छ कि हुँदैन त? आज पो हामी त्यो मेकानाइजेसन र म्यानुअल कामहरूका लागि चाहिँ विदेशका राष्ट्रहरूले हामीलाई लिएर गइरहेछन्, लेबर मार्केटमा छौँ।
हो, लेबर मार्केटमा छौँ हामी।
5 इयर्स पछाडि चाहिँ उताको इन्डस्ट्री चाहिँ अटोमेसनको पनि अप्पर लेभलमा जाने, हाम्रो चाहिँ यहाँको स्पेक्ट्रम चाहिँ लेबर मार्केटमै हुँदै गर्दाखेरि चाहिँ त्यसले ल्याउने रिपर्कसनहरूका लागि हामी रेडी छौँ कि छैनौँ त? भनेपछि हाम्रो सांसदहरूसँग गर्नुपर्ने एकदमै धेरै काम छ। त्यो तपाईँले सरकारमा जाँदै गर्दाखेरि चाहिँ त्यो सरकारको वाचडग पनि त हामी हुनु पर्ला त। त्यो जिम्मेवारी त नागरिकले हामीलाई पनि दिएर पठायो नि त। हामीलाई नागरिकले के भनेको छैन भन्दाखेरि तेरो सरकारले जे गलत गर्यो भने पनि थपडी मात्रै बजा भनेर त भनेको छैन नि त। भनेपछि बन्ने गभर्मेन्टलाई नागरिकको रिप्रेजेन्टेसन गरेर वाचडग गर्ने काम एउटा छ। दोस्रो भनेको चाहिँ फ्युचर रेडी पोलिसिजहरू चाहिँ आजदेखि नै तयारी गर्ने, किन त्यो गरिएन भने चाहिँ जहिले पनि के हुन्छ, ट्रेन चाहिँ 200 मिटर अगाडि पुगिसक्यो, हामी चाहिँ यहाँबाट स्टार्ट गर्दै गर्दाखेरि हामीले लिनुपर्ने एडभान्टेजहरू जहिले पनि मिस गर्छौँ। सो त्यो ग्लोबल कन्टेक्स्टलाई रेडी बनाउनका लागि जुन त्यो मेहनत नेपाली समाजले गर्नुपर्नेछ त्यसको बागडोर त हामी यो 275 जना सांसदसँगै होला नि त। सो त्यो काम तपाईँले भने जस्तो तपाईँले चाहिँ के काम भनेर सोध्नुभयो, मलाई चाहिँ के लाग्छ यति धेरै काम छ कि त्यो कामका लागि चाहिँ अबको संसद अथवा संसदको मेकानिजमले यी हाम्रा सांसदहरूलाई चाहिँ वेल इक्विप्ड चाहिँ बनाउनु पर्छ।
यो प्रष्टीकरण आओस् भनेर नै सोधेको। तपाईँले 275 भनिरहँदाखेरि 182 तपाईँका हुन्, बाँकी पनि संसदका हुन्, तर तपाईँको राजनैतिक दलका होइनन्, नेपालका हुन्।
नेपालका त भन्ने त
ती राजनैतिक दलले त्यो संसदमा पटक पटक ढ्याप ढ्याप गरे, त्यहाँ रहेर कानुन बनाउने काम गरे नै भन्नु पर्यो, जति भनेका छन्। छैनन् भने त्यसमा प्रश्न थियो, त्यसकारण उनीहरूलाई त्यो साइजमा मतदाताले खुम्चाए।
ल्याइयो,
त्यो नेपाली कङ्ग्रेस होस्, नेकपा एमाले होस् वा अर्को कुनै राजनैतिक दल हो, नयाँ पार्टी पनि प्रवेश गरेका छन् संसदमा। ती दलहरूसँग विशेष गरी यसभन्दा अगाडिको संसदमा ठुला दल भनेर जसलाई चिनिन्थ्यो उनीहरूको आजको साइज त सानो छ, तर तिनीहरूसँगको तपाईँहरूको सहकार्य के हुन्छ?
अभियसली हुनुपर्छ। किन पनि हुनुपर्छ भन्दाखेरि पहिलो कुरा त पोलिटिक्सले जहिले पनि स्ट्रङ अपोनेन्टहरू जहिले पनि खोज्छ। पोलिटिक्सको त्यो फन्डामेन्टल राइट के हो भने हामी फिल्मको कुरा गर्छौँ नि,
यो कुरा अलिकति प्रष्टसँग बताइदिनुहोस्। तपाईँले यसका बारेमा अलि प्रष्टसँग बोली पनि किन दिनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत हालेका आम मतदाता समेतले आज के भनिरहेका छन् भने किन चाहियो प्रतिपक्षी, विपक्षी किन चाहियो, हामीले ठुलो दल बनाइदिइसकेका छौँ, अब उनीहरूले काम गर्छन्, हेर 5 वर्ष चुप्प लागेर। यो मतदाताले मात्र होइन, कतिपय तपाईँका नवनिर्वाचित सांसदहरूले पनि भनिराख्नु भएको छ। तपाईँ भन्दै हुनुहुन्छ विपक्षी विहीन परिकल्पना हामीले गरेका छैनौँ,
गर्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। किन पनि लाग्छ भने समाजलाई अथवा पोलिटिक्सलाई जहिले पनि चेक एन्ड ब्यालेन्सको जहिले पनि आवश्यकता पर्छ।
किन?
किनकि चेक एन्ड ब्यालेन्सको मेकानिजम भइदिएन भने जहिले पनि के हुन्छ भने जसलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उसले पुरा नगर्दै गर्दाखेरि चाहिँ प्रश्न उठाउने व्यक्ति कोही पनि नहुन सक्छ। सो म के चाहन्छु,
त्यो प्रश्न भनेको कहिलेकाहीँ प्रश्नको रूपमा होला, कहिलेकाहीँ आलोचनाको रूपमा होला, कहिलेकाहीँ विरोधको रूपमा होला, कहिलेकाहीँ सुझावको रूपमा पनि आउन सक्छ।
हो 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 कहिलेकाहीँ मैले भने नि, कुनै पनि पोलिटिकल पार्टीको इन्सेप्सन हुँदै गर्दाखेरि त्यसले अल्टिमेट अब्जेक्टिभ त कन्ट्रीलाई बनाउने भनेर राखेको हुन्छ नि त, होइन? भनेपछि नराम्रा अनुभवहरू हामीलाई चाहिएको छैन, तर राम्रा मार्गनिर्देशनहरूले त घाटा त कहिले पनि लाग्दैन नि त, होइन? तपाईँ मेरो गजबको क्रिटिक हुँदै गर्दाखेरि मैले तपाईँलाई एक्नोलेज कति गर्छु त्यो सेकेन्ड्री पार्ट भयो। तपाईँले मलाई चाहिँ राइट तरिकाको क्वेसनहरू सोध्दै गर्दाखेरि अथवा तपाईँ मेरो भोकल्ली तपाईँले मलाई क्रिटिसाइज गर्दै गर्दा त्यसले मलाई हम्बल पनि बनाउँछ, त्यसले मेरो अध्ययनको आयतनलाई पनि बढाउँछ, त्यसले मलाई भविष्यका लागि बेटर तयार गर्नका लागि पनि मद्दत गर्छ। भनेपछि एउटा एउटा सशक्त विपक्ष अथवा प्रतिपक्ष जसले चाहिँ हामीलाई राइट कुरामा चाहिँ क्वेसन गरोस्। त्यो भनेको फेरि विरोधका लागि विरोध होइन, किन अबको आवश्यकता भनेको चाहिँ देशलाई जिताउने आवश्यकता हुँदै गर्दाखेरि हामीले राइट गर्दै गर्दाखेरि चाहिँ सपोर्टका कुराहरू पनि आउलान्, रङ गर्दै गर्दाखेरि चाहिँ भोकल्ली क्वेसन गरेर यो चाहिँ तिमीहरूले रङ गर्दैछौ है, किनकि ती पार्टीहरूलाई पनि त नेपाली समाजको ठुलो तबकाले त भोट हालेको छ नि त। समानुपातिकै नम्बर यदि याद गर्नुभयो भने त्यो त मिलियन्समा गएको नम्बर हो नि त,
छ, सबैको भागमा केही न केही छ।
छ नि त। भनेपछि देश निर्माण गर्ने पार्टीले चाहिँ समाजको त्यो ठुलो स्पेक्ट्रम र त्यसलाई रिप्रेजेन्ट गर्ने पार्टीहरूलाई नजरअन्दाज कसरी गर्न पाउँछ? गर्नु हुँदैन।
मलाई आफै व्यक्तिगत रूपमा आएको प्रश्न के हो भने 35 वर्षसम्म पनि प्रतिपक्षी थियो त, बन्यो त देश भनेर सोध्ने साथीहरू हुनुहुन्छ।
यसमा चाहिँ यस्तो होला, यसमा चाहिँ यो 35 वर्ष न प्रतिपक्षले राम्ररी काम गर्यो न सत्तापक्षले राम्ररी काम गर्यो, सबैजनाले नराम्ररी काम गरेका कारण आज चाहिँ नन पोलिटिकल पिपलहरू चाहिँ पोलिटिक्सको बागडोर सम्हाल्ने स्थितिमा आइपुग्या हो नि त। म त आइडियल्ली आनन्दले बायोटेक इन्जिनियर थिएँ, एमबिएको ग्रेजुएट थिएँ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र तपाईँले यदि त्यो लिस्ट हेर्नुभयो भने धेरैजना त राष्ट्रिय स्वतन्त्र पार्टीमै जोडिनका लागि चाहिँ पार्टीको मेम्बरसिप लिएका साथीहरू छन्। भनेपछि कहीँ न कहीँ त्यो 35 वर्षमा पोलिटिक्स गर्छु भनेर आएका व्यक्तिहरूको इन्कम्पिटेन्सीका कारणले चाहिँ हामीहरूले चाहिँ पोलिटिक्समा जम्प गरे हो नि त। सो त्यसको रेस्पोन्सिबिलिटी सरकारमा हुने व्यक्तिहरूले मात्रै होइन कि त्यो बेला प्रतिपक्षमा भएका व्यक्तिहरूले पनि इमान्दारीपूर्वक काम गरिदिएको भए सायद नेपाली पोलिटिक्स आज अर्कै डिरेक्सनमा हुन्थ्यो। सो
हामीले यो प्रतिपक्षी भनिरहँदा, तपाईँले यो प्रतिपक्षी भनिरहँदा, प्रतिपक्षी चाहिन्छ भनिरहँदा त्यो प्रतिपक्षी त्यस्तो प्रतिपक्षी खोजिएको होइन जुन सरकारसँग आवश्यक परेको बेलामा, चाहेको बेलामा भागबन्डामा लागोस्, मोल मोलाइमा लागोस्, त्यस्तो होइन।
एक्ज्याक्टली त्यस्तो होइन
नेगोसिएसनमा वा जे भनौँ, खराब शब्दहरू मलाई आएन हो, त्यसमा लागोस् भन्ने प्रतिपक्षी हामीले चाहेका होइनौँ।
भन्न चाहनु भएन।
सरकारलाई खबरदारी गर्ने, चाहिएको बेलामा कहिलेकाहीँ मार्गदर्शन गर्ने, बाटो देखाउने प्रतिपक्षी पनि चाहिएको हो भन्ने निष्कर्ष भयो।
होइन, लोकतन्त्रमा सही ओपिनियन छ भने एकजना व्यक्तिले पनि ठुलो भ्यालु राख्छ। इफ कन्भिक्सनका साथ केही कुराहरू सही कसैले बोल्दैछ भने लोकतन्त्रमा सङ्ख्या मात्रै सामर्थ्य सधैँ होइन भन्ने कुरा त 79मा हामी संसद प्रवेश गर्दै गर्दाखेरि त्यो नम्बरले पनि पुष्टि गरेको छ नि त। भनेपछि कन्स्ट्रक्टिभ क्रिटिसिजमका लागि अघि तपाईँले भने जस्तो मलाई यति दिने भए यस्तो गर्छु यो गर्छु भन्ने खालको पोलिटिक्स होइन कि 5 इयर्स चाहिँ कन्ट्रीलाई अथवा सोसाइटीलाई चाहिँ फोकल पोइन्टमा राखेर र कस्तो खालको राजनीति गर्यो भने चाहिँ अबको समाजले चाहिँ स्वीकार्छ भन्ने कुराको इन ह्यान्ड एक्सपिरियन्स लिनका लागि पनि अबका प्रतिपक्षहरूले आफूलाई फन्डामेन्टल रूपमा ट्रान्सफर्म गर्न चाहिँ जरुरी छ।
इटहरीमा चुनावी सभामा प्रधानमन्त्रीका दावेदार उति बेला होइन बालेन्द्र शाहले गरेको चुनावी सम्बोधन हेर्दै गर्दा एक ठाउँमा उहाँले यो ठाउँ उद्योग कल कारखाना, यो मसलादेखि तेलसम्म उत्पादन गर्ने कारखानाहरू इनिसियली सबभन्दा पहिला स्थापना भएको ठाउँ हो जहाँ अहिले उद्योगहरू छैनन्। अर्को एउटा ठाउँमा उहाँले पुरानो कुनै एउटा उद्योग जुन चलेको छैन त्यहाँ अगाडि आफू उभिएको तस्बिरसहित अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो चलाउने वातावरण बनाउँछ वा यस्तै खालको शब्दहरू उहाँले प्रयोग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी उद्योगहरूका सवालमा, विशेष गरी बन्द रहेका उद्योगहरूको सवालमा के ठान्दछ? के सरकारले नै उद्योग चलाउनु पर्छ भन्ने ठान्दछ वा व्यवसायी निजी क्षेत्रलाई पास अन गर्दै अगाडि बढ्नुपर्छ भन्ने ठान्दछ?
दुईटा पार्ट हो जस्तो लाग्छ। एउटा भनेको त it would be too early to comment on हामीले नेपालसँग जोडिने उद्योगहरूलाई चाहिँ कसरी सञ्चालन गर्नुपर्छ भन्ने चिजको अहिले नै मैले तपाईँलाई त्यो कम्प्लिट एट्रिब्युट दिन म आफै पनि नसकौँला एउटा पार्ट।
किन?
किन भन्दाखेरि हामीले हाम्रो बाचापत्रमा अथवा हाम्रो प्रस्तावनामा भनेको एउटा एकदमै फन्डामेन्टल कुरा के हो भने निजी क्षेत्रलाई सँगसँगै अगाडि बढाएर लैजाने भन्ने पार्टीको एउटा फन्डामेन्टल एट्रिब्युट छ नै। त्यो के केमा निजी क्षेत्र बढी जान्छ, गभर्मेन्टले चाहिँ के के कुराहरूमा चाहिँ आफूलाई चाहिँ प्रोएक्टिभली लैजान्छ भन्ने चिजको त्यो फन्डामेन्टल फ्रेमवर्क बनाउनलाई त समय लाग्ला। तर के चाहिँ फ्याक्ट हो भने यो देशको सम्भावनाहरूलाई राइट तरिकाले चाहिँ गर्न सकिने ठाउँमा इन्डस्ट्रियलाइजेसन चाहिँ गर्नुपर्छ भन्ने चिजमा विवाद होइन। म जहिले पनि फेरि नम्बरमा, तपाईँ अहिले भने जस्तो म नम्बरमा कहाँ जान्छु भने आजको यो ग्लोबलाइजेसनमा डब्लुटिओको कन्टेक्स्टमा चाहिँ हामी कति प्रोडक्सनमा चाहिँ कम्पिटै गर्न सक्दैनौँ।
राइट, सही।
म चाहिँ कस्तो खालको व्यक्ति हो सोच्ने भन्दाखेरि जुन चिजमा हामी इन्डिया र चाइनासँग कम्पिटै गर्न सक्दैनौँ त्यहाँ चाहिँ कम्पिट गरेर त्यसको अर्थ छैन। त्यो रिसोर्स, त्यो समय चाहिँ जे टपिकमा चाहिँ हाम्रो भ्यान्टेज पोइन्ट हामीले गेन गर्नु छ त्यहाँ लगाउनुपर्छ भन्ने मान्छे हो म।
भारत र चीन बीचमा लिपुलेखमा जुन बाटो बनेको छ त्यस हुँदै व्यापार गर्ने सहमति भइसकेको छ, त्यसमा व्यापार गर्ने अनुमति पनि पाइसकेको छ चीनले। संसदको सबभन्दा ठुलो दल जसले सरकार चलाउँदैछ, केही दिनमा प्रधानमन्त्री शपथ गर्दै हुनुहुन्छ, तपाईँको के कमेन्ट छ यसमा?
जब कुराहरू डिप्लोमेसीका आउँछ अथवा नेबरिङ कन्ट्रिजका कुराहरू आउँछ अथवा इन्टरनेसनल टाइजका कुराहरू आउँछ, यो एकदमै सेन्सिटिभ टपिकहरू हुन्छ। आज मैले मिडिया खपतका लागि अथवा हेडलाइनका लागि बोलिदिने लाइनहरूले त्यति धेरै अर्थ राख्दैन। अर्थ के राख्छ भने हाम्रो अबको गभर्मेन्टले चाहिँ कतिको डिप्लोमेटिक सुझबुझ देखाएर चाहिँ यी इस्युजहरूलाई चाहिँ राइट तरिकाले मिटिगेट गर्छ। त्यो चाहिँ यी टपिकहरू चाहिँ मिडियामा आउने लाइनबाट भन्दा पनि मिडियामा नआउने लाइनहरूबाट चाहिँ यस्ता कुराहरूको चाहिँ निरूपण गर्न सकिन्छ जस्तो लाग्छ। अबको पोलिटिकल ल्यान्डस्केप भनेको चाहिँ ताली दुई दिनको ताली पाउनका लागि भन्दा पनि अल्टिमेटली कन्ट्रीलाई चाहिँ राइट तरिकाले नेभिगेट गर्नका लागि डिसिजन मेकिङ गर्नुपर्छ। यो त यति धेरै सेन्सिटिभ टपिक हो कि यसमा अहिले मैले बोल्नुको पनि त्यति ठुलो अर्थ छ जस्तो मलाई लाग्दैन।
ठिक छ विपिनजी, यसमा प्रश्नहरू गर्न सकिन्थ्यो। संसद प्रवेश गरिसक्नु भएको छैन, सरकार गठन भइसकेको छैन, तपाईँको कोर्टमा अहिले पनि सांसदको लोगो आइसकेको छैन, त्यसकारण पनि मैले यसलाई लामो संवादमा लगिनँ।
छैन।
हामी अन्तिममा छौँ। 13 गते प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ बालेन्द्र शाहले। सरकार गठन त्यस अनुरूप त्यस उपरान्त बन्दै जान्छ, मन्त्री परिषद बन्दै जान्छ भन्ने अपेक्षा गरौँ। यो सरकारका लागि आजको दिनमा सबभन्दा ठुला चुनौतीहरू 1, 2, 3 मा भन्नु पर्यो भने त्यो देशभित्रको कुरा होला, देश बाहिरको कुरा होला, तिनवटा कुरा।
पहिलो कुरा त अब बन्ने सरकारलाई अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको बिगेस्ट च्यालेन्ज भनेको इन्टरनल च्यालेन्ज हो, पार्टीभित्रको च्यालेन्ज हो।
ओके
त्यो च्यालेन्ज भनेको कलहको च्यालेन्ज होइन। फेरि त्यो च्यालेन्ज भनेको चाहिँ हामी एज अ पार्टीका रूपमा अथवा सरकारका रूपमा कति डिसिप्लिन हुन्छौँ भन्ने एउटा पार्ट।
ओके,
एउटा मेजर च्यालेन्ज भनेको चाहिँ त्यो डिसिप्लिनको धागोले हामी सबैजनालाई चाहिँ कसरी बाँध्ने एउटा च्यालेन्ज।
कसरी बाँध्ने?
दोस्रो च्यालेन्ज भनेको चाहिँ कलेक्टिभ हाम्रो क्षमता कति छ, किनकि देश जहिले पनि बन्ने भनेको चाहिँ नीतिहरूले र त्यो नीतिको प्रपर एक्जिक्युसनले नै बन्ने हो। व्यक्तिहरू जहिले पनि साधनहरू मात्रै हुन्। अल्टिमेटली भनेको चाहिँ हामीसँग यो देशको अहिलेसम्म भएका चाहिँ व्यथितिहरूलाई चाहिँ राइट तरिकाले नेभिगेट गर्न सक्ने एबिलिटी छ कि छैन, किनकि अबको जर्नी नेताले के बोल्छ भन्नेमा हुनेवाला छैन। म आफै अब के कुरामा पुगिसकेँ भने अब मैले धेरै बोल्न थालेँ भने चाहिँ पब्लिकले मलाई पनि गाली गर्छ भन्नेमा मेरो रियलाइजेसन हुन थालिसक्यो। भनेपछि दोस्रो च्यालेन्ज भनेको चाहिँ त्यो कलेक्टिभ एबिलिटी, इन्डिभिजुअल एबिलिटीले हामीलाई कहीँ पनि पुर्याउँदैन।
ओके,
अझ स्पेसल्ली टप लिडरसिपसँग चाहिँ त्यो ल्याकत हुनुपर्छ कि उसले अरू व्यक्तिहरूको एबिलिटीलाई पनि अपलिफ्ट गर्ने क्षमता राखोस्, एम्पावर गर्न सकोस्।
एम्पावर गर्ने।
एउटा दोस्रो पार्ट त्यो। अनि तेस्रो पार्ट भनेको चाहिँ इन्स्टिट्युसनल कोहेरेन्सवाला जुन एट्रिब्युटको कुरा गरेँ मैले, त्यसलाई चाहिँ ड्राइभ गर्न सक्ने जिल हामीमा छ कि छैन। किनकि हामीले अहिलेसम्म कस्तो पोलिटिकल क्यानभास देखिरहेछौँ भने केही कुराहरूमा चित्त बुझेन भने त्यो डिफ्रेन्स अफ ओपिनियनलाई चाहिँ इन्डिभिजुअल इन्ट्रेस्टका लागि चाहिँ पब्लिकमा ल्याइदिने। सो तिनवटा चिज सबैभन्दा बिगेस्ट च्यालेन्ज हो। एउटा भनेको अघि मैले भने जस्तो डिसिप्लिनका कुराहरू
यो पार्टीको इन्टर्नल कुरा भयो, त्यसभित्र तिनवटा कुरा भयो।
हो। यो चिज स्ट्रङ भइदियो भने एक्सटर्नल च्यालेन्जले हामीलाई छुँदैन।
Is there anything external challenge?
त्यो त अभियसली तपाईँको पोलिटिक्समा, गभर्मेन्ट फर्मेसनमा एक्सटर्नल च्यालेन्ज त जहिले पनि हुन्छ नि। एउटा भनेको there is a section of political party जसले चाहिँ हामीलाई कुन दिन तिमीहरू फेल होला र भन्न ए नयाँ चाहिँ काम नलाग्ने रहेछन् भनेर भन्नका लागि त सर्टेन सेक्सन अफ पोलिटिक्स त उद्धत छ नि त। एउटा पार्ट त त्यो फेरि स्वाभाविक पनि हो। त्यो ल अफ नेचरले के हो भने एउटा सरकार बन्दै गर्दा केही व्यक्तिहरू अथवा केही इन्स्टिट्युसनहरू चाहिँ त्यो कहिले चाहिँ फेलियर हुन्छ र देखिस् भन्नलाई बस्छौँ, त्यो त स्वाभाविक प्रक्रिया हो फेरि भने त्यो एउटा एलिमेन्ट छ।
स्वाभाविक हो,
अर्को भनेको चाहिँ ब्युरोक्रेसीको इनर्सियाका कुराहरू छन्। म ब्युरोक्रेसीलाई क्वेसन गर्ने व्यक्ति कहिले पनि होइन, किनकि ब्युरोक्रेसीभन्दा माथि पोलिटिक्स हुँदै गर्दाखेरि अथवा राजनीति हुँदै गर्दा राजनीतिको दायित्व हो त्यो ब्युरोक्रेसीभित्र भएको इनर्सियालाई चाहिँ
अलाइन गर्ने,
अलाइन गर्ने काम, त्यो जिम्मेवारी हाम्रो हो। सो त्यो ब्युरोक्रेसीको इनर्सियाका कुराहरू छ, एक्सटर्नल च्यालेन्जको अर्को मेजर पार्ट। अनि त्योभन्दा पनि महत्त्वपूर्ण पार्ट भनेको चाहिँ नागरिकको चाहिँ इन्स्टेन्ट डेलिभरीको अपेक्षा, किनकि नागरिक चाहिँ त्यो म्याक्रो इन्डिकेटरहरूमा चाहिँ कहाँ के चेन्ज आएछ, इन्फ्लेसनको पर्सेन्टेज चाहिँ 1.2बाट चाहिँ 1.1मा घटेछ, ल देश चाहिँ राइट ट्र्याकमा रहेछ भनेर बस्नेवाला छैन।
उसले अनुभव गर्नु पर्यो,
उसले अनुभव गर्नु पर्यो, उसको भान्सा र उसको बिहान उठेदेखि राति सुत्दासम्म उसले गर्ने गतिविधिमा चाहिँ उसले पोजिटिभ चेन्जेसहरू कति देखिरहेछ त्यो कुरा उसले फिल गर्नु पर्यो।
उसको जीवनमा प्रभाव पर्नु पर्यो।
यो अघि भनेका इन्टरनल ती तिनवटा कुराहरूमा हामी ब्याङ अन टार्गेट भयौँ भने एक्सटर्नल कुराहरूलाई हामी मिटिगेट गर्दै जान्छौँ। त्यो बिग्रियो भने के हुन्छ, यी चिजहरू हाम्रो लागि हिन्ड्रेन्सका रूपमा आउँछन्। सो लिडरसिपको अप्पर एकलेनमा बस्ने साथीहरूको जिम्मेवारी के हो भने कलेक्टिभली टिमलाई अगाडि बढाउँदै फ्याक्ट बेस्ड काम गर्ने, किनकि
त्यसमा तपाईँ आफै पनि जिम्मेवार हुनुहुन्छ। विपिनजी, thank you so much यो समय र संवादका लागि र शुभकामना पनि।
obviously.
तपाईँले जे जे च्यालेन्ज भनेर आइडेन्टिफाई गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसले बनाउने सरकारले ती सबै चुनौतीहरूलाई सामना गर्न सकोस्। अल्टिमेटली नागरिकको जीवन परिवर्तन हुनुपर्छ भन्ने चाहना हो। Thank you so much.
Thank you for having me. Thank you हजुर।
Thank you.
हस्।
Powered by Nepal Telecom, राष्ट्रको सञ्चार।